मेरो गुरुजीले भन्नुहुन्थ्यो, एउटा काँटी ठोक भाइ, सही जग्गामा ठोक र त्यसले हात्ती पनि थाम्छ। स्वागत छ मेरो अर्को ब्लगमा। फेरि पनि आजको ब्लग तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडिबाट नै हैन। यहाँ सटरिङ भइसकेको छ, हेर्दै जाउँ के कस्तो हुँदो रहेछ। अब च्यादर लाउनु बाँकी छ। यहाँ चाहिँ हामीले पछाडिपट्टि रेलिङको भाग निकालेका छौँ र घरको यो छपोसको चाहिँ यस्तो भएको छ। आजदेखि चाहिँ सटरिङ सुरु हुन्छ। 2 दिन चाहिँ हामीले छुट्टी गऱ्यौँ। आजको काम चाहिँ यति भयो। हाम्रो सटरिङले हामीलाई अलिक धोका दियो। सटरिङले भन्दा पनि खुट्टीले, नङ्गै पुरानो खुट्टी लिएर छोटो ल्याइदिएछ, त्यही माथि मक्केको यस्तो छ। यहाँबाट चाहिँ यस्तो देख्छ। गुरुजीले भन्नुहुन्थ्यो, एउटा काँटी ठोक भाइ, सही जग्गामा ठोक र त्यसले हात्ती पनि थाम्छ भन्नुहुन्थ्यो क्या। काँटी चाहिँ सही जग्गामा एउटा काँटी ठोक्नु रे, हात्ती पनि थाम्छ अरे। अनि यहाँ मेरो पछाडि देख्नुभएको बाँस पनि त्यस्तै हो है। यहाँ कुन चाहिँ कुन चाहिँ गट्ठे गट्ठेनीहरू आएर बाँस कलिलो भयो भन्दै थियो अरे, जसकोमा चाहिँ बाँस भन्ने नाम पनि छैन है। उनीहरूले चाहिँ अब हामी मुनि औलकोहरूलाई बाँस चिनाउँछ अब हो। हेर्दै जाउँ स्ल्याब गर्दा चाहिँ कसरी लड्दै रहेछ, तिनीहरूलाई त्यति बेला नै म जवाब दिन्छु, कलिलो बाँस थियो कि छिप्पिएको बाँस भनेर। अनि कुन चाहिँ गट्ठेहरूले चाहिँ भनेको यहाँ बाँस कलिलो भयो अरे है, जसकोमा चाहिँ यो मली बाँसै हुँदैन है, उनीहरूले चाहिँ हामीलाई बाँस चिनाएको अरे, यो बाँस चाहिँ कलिलो भयो अरे, स्ल्याब लड्छ अरे भनेर है। अब जसले चाहिँ मली बाँस देखेकै छैन है, चोया बाँस खेलाउनेले चाहिँ यहाँ आएर सिकाउँदैछ। यस्तो हुन्छ घर बनाउँदा, च्यालेन्जिङ हो गाउँमा। त हेर्दै जाउँ, कामले नै उत्तर दिनुपर्छ। अब यो घर पनि मैले बनाएको होइन पहिला। अब यो घरमा पनि यही पल्टाइदिन्छस् है घर भनेर वाक्कै लाउँथ्यो। अहिले चाहिँ कसले भन्दैन, अब दामी भएछ है खालि भन्छ। मान्छेहरू त्यस्तै हो है, जबसम्म बनिँदैन तबसम्म चाहिँ के के भन्छ। यसरी कामले नै जवाब दिनुपर्छ।
काम कुरो यस्तो हो साथी हो, सटरिङको अलिकति सर्टेज भएर चाहिँ सटरिङ छोडेर रिङ बनाउँदैछु। यस्तै छ अब गाउँको काम हो, सघाउने भन्दा चाहिँ सिकाउने ज्यादा आउँछ हो। फेरि जान्नेले सिकायो भने त ठिकै छ नि हो। अब सिकाउँदा चाहिँ कस्तो मजा आउँछ भने, मैले पनि माथिल्लो गाउँमा फल्नाको घर बनाउँदै गर्दा भत्केको थियो, यसो नगर है भन्यो भने चाहिँ मजा आयो नि त। ए उसले गर्दा भत्केको थिएछ भनेर होइन, केही गरेकै हुँदैन काम, आएर सिकाउँछ यसो नगर्नु भनेर। अब कसले पत्याउँछ उसको कुरा हो। यस्तै छ, के गर्नु, सबै कुरा सहिनुपर्छ। हेर्दै जाउँ, अब उत्तर चाहिँ कामले नै दिनुपर्छ बाठो हुनेलाई हो।
धेरै न धेरै न धेरै न रे न रे न धेरै न न रे न धेरै न रे न रे न। बादल पारीको देशमा मलाई जानु छ, यीशुसँगको भेटमा मलाई हिँड्नु छ।
अब सटरिङ चाहिँ प्राय गरिदिइसकेको छु। तोक्से नभएर चाहिँ काम अल्झियो। अनि साथै यहाँ माथि ऐँचीको काठहरू पनि कम्ती भएर अस्ति मगाएको भन्दा कम्ती आएर चाहिँ सबै काम अल्झिरहेको छ। आज चाहिँ रिङ बनाउँदैछु मैले होइन, दाजुले चाहिँ ऊ पर बलुवा गिटी सारिदिनु हुँदैछ। ढलाईको मसला चाहिँ त्यहाँ फिट्नु छ। अब यस्तै छ, हेर्दै जाउँ, गाउँको काम हो, च्यालेन्जिङ काम हुन्छ। अब गाउँमा चाहिँ सघाउने भन्दा सिकाउने ज्यादा हुन्छ है। अब सिकाउने पनि यस्तो खालको कि केही नजान्नेले सिकाउँछ आएर हो, यस्तै छ। अब
यहाँ भाइको घरबाट चाहिँ यस्तो दृश्यहरू देख्छ। यस अम्लिसो फुलेर सकिसक्यो, थुत्नु छैन हो। यस्तो छ, हेरौँ कति चाहिँ देख्दो रहेछ यहाँ पारी चाहिँ। यो चाहिँ भोटे गाउँ भन्छ यसलाई चाहिँ हो। यो चाहिँ भोटे गाउँ। आजलाई पनि यति नै, फेरि अर्को भ्लगमा भेट्नेछौँ। अब तयार म्यार भइसकेको छु होइन, अब चाहिँ घर जाँदैछु। हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ यो घर।